मूलत यो संसदको छैटौँ अधिवेशन, जसलाई हामी बजेट अधिवेशन पनि भन्छौँ, बर्खे अधिवेशन पनि भन्छौँ, 12 गतेबाट नेपाल सरकारले राष्ट्रपति मार्फत बैठक कल गरिसकेको अवस्था हो। अब त्यो 12 गते बैठक गरे पछाडि अब यसलाई कसरी अगाडि बजेट अधिवेशनलाई कसरी अगाडि लाने भनेर सामान्य सभामुखज्यूले आज प्रमुख राजनीतिक दलका प्रमुख सचेतकहरूसँग जो बस्नुभयो, हामीले 12 गतेको बैठकको कुरा टुङ्गाई 1 बजे बस्दैछौँ। शीर्षस्थ नेताहरूले सम्बोधन गर्नुहुन्छ र त्यसमा केही भ्याइयो भने केही सामान्य केही व्यवस्थापकीय काम पनि हुन्छ। त्यस पछाडि 13 गते शनिबार भएर 14 र 15 फेरि हामी बस्छौँ, विगतमा भएका कानुन निर्माण सम्बन्धी कामहरू गर्छौँ। 16, 17 सरकारको अहिले सामान्य तयारी चाहिँ 19 गते नीति तथा कार्यक्रम ल्याउने भन्ने छ। त्यो हो भने केही दिन हामीले त्यहाँ व्यवस्थापनको लागि पनि अन्य उसको लागि पनि दिनुपर्छ। त्यसो होइन भयो भने हामी 14, 15 बस्छौँ, 16, 17, 16, 17, 16, 17, 18 छोडेर फेरि हामी त्यो नीति तथा कार्यक्रममा अनि हाउस निरन्तर जान्छ। अब यो बजेट अधिवेशनमा चाहिँ नि 12 गते 1 बजे भए पनि त्यसपछि हामी 11 बजेबाट गर्ने भने अहिले भएको सहमति यति नै हो,
अनि अरू के विषयहरू यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयहरू।
यति नै हो। हजुर, अब त्यो त प्रभावकारी यहाँ बसेर छलफल गरेर भन्दा पनि त्यहाँ कानुन निर्माणमा सहभागी भएर हुने कुरा भयो क्यारे। यहाँ बसेर गर्ने कुरा भनेको हाम्रो व्यवस्थापन कसरी गर्ने, त्यो सुरुवाती दिनलाई कसरी लाने र नीति तथा कार्यक्रममा कति छलफल, कति समय छलफल गर्ने भन्ने कुरा नै हो। त्यो सबै कुरा भएको छ। अब यो अहिले उपसमितिले काम गरिरहेको छ। एउटा कुरा कस्तो भने अब त्यो शिक्षकहरूको समस्याको विषयमा हामी सबै चिन्तित छौँ, किनभने शिक्षा विधेयक हामीलाई आवश्यक छ। यो निकै लामो, निकै अगाडि नै आउनु पर्थ्यो भन्ने हो, तर यद्यपि कानुन बनाइरहँदाखेरि त्यसका धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। अब अहिले उपसमितिले काम गरिरहेको छ शिक्षा विधेयक सम्बन्धी, विद्यालय शिक्षा विधेयक सम्बन्धी। त्यसले जति चाँडै टुङ्गायो यो पार्लियामेन्ट चाहिँ नि त्यति चाँडै यो विधेयक बनाउन एकदम तयार छ, यसमा कुनै शङ्का गर्नु पर्दैन। होइन, हामीले त मैले योभन्दा अगाडि पनि समितिमा पनि भनेको छु कि यो समस्या उहाँहरूको मात्र होइन, सिङ्गो हाम्रो शिक्षा प्रणालीलाई अब कसरी लाने भन्ने हामीले यत्रो राजनीतिक उपलब्धिहरू गरिसक्दाखेरि पनि आज हामी त्यो हिजोकै ऐन कानुनमा बसेर काम गर्नु परेको अवस्था छ। यो हामी सबैका लागि महत्त्वको विषय हो। अब फेरि यो पार्लियामेन्टको फेरि एउटा आफ्नै एउटा सोभरेन्टी पनि हुन्छ क्या। पार्लियामेन्टमा कानुन निर्माण हुने एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियागत हिसाबमा काम गर्न दिनु पर्यो र त्यसमा हामीले काहीँ कन्जुसाइ गर्नु भएन। शिक्षकहरूको विषयमा हामी स्पष्ट छौँ, उहाँहरूलाई न्याय हुने गरी र नेपालको विद्यालय शिक्षालाई बलियो बनाउने गरी कानुन निर्माण गर्ने हो, त्यसमा यो संसद काम गर्न तयार छ। अब त्यो चाहिँ नि मैले त्यसमा धेरै टिका टिप्पणी गर्न चाहिनँ, किनभने त्यो अलिकति त्यो एउटा सामान्य कुरा हो। यो हाम्रो क्याबिनेटमा, हाम्रो वेस्टमिनिस्टर पार्लियामेन्ट्री डेमोक्रेसीमा क्याबिनेट प्राइम मिनिस्टरको हुन्छ, प्राइम मिनिस्टर अन्तर्गत मिनिस्टरहरू हुनुहुन्छ, त्यो उहाँहरूको सामान्य प्राविधिक कुरा हो। त्यो नभइदिएको भए राम्रो हुन्थ्यो, तर अरू पनि कारण हुन सक्छन्, यो मात्रै कारण नहुन सक्छ। हस्, धन्यवाद।